अतिथिहरूलाई खादा तथा ब्याज वितरण कार्यक्रम भइरहेको छ। जसरी आज हामी सबैजना भेटिराखेका छौँ, कति नयाँ अनुहारहरू देखिराखेका छौँ। हामी एउटै जिल्लाको भएर पनि कति धेरै नयाँ अनुहारहरू लागिरहेको छ। जिल्लाको पहिलो प्रथम अधिवेशन कार्यक्रमको समुद्घाटन कार्यक्रम यति बेला अगाडि राखिएको नाङ्सा छुमी बालेर भइरहेको हुँदा यहाँहरू सबैजनाले आफ्नो स्थानबाट उठेर सम्मान स्वरूप ताली बजाएर साथ दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हामी यो सिन्धुपाल्चोक जिल्लाको प्रथम भेलामा चाबेलको एवान क्याफेको प्राङ्गणमा उपस्थित भएको छौँ भन्दा हामी किन उपस्थित भइरहेको छ भन्दा तपाईँ हामीलाई सायद सबैलाई के विषयमा हो भन्ने कुरा यो तपाईँहरूको मनमा कतै झुकझुकेको होला। यो हाम्रो वंश, हाम्रो इतिहासको परिणाम निकाल्ने सन्दर्भमा तपाईँहरू हामी उपस्थित भएको छौँ। तपाईँहरूले यो बावजुदको समयमा पनि आफ्नो कामलाई थाती राख्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रमुख अतिथिदेखि लिएर अतिथिगणहरूसम्म सबैलाई म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अर्को कुरा, यो आजको कार्यक्रम यतिको बनाउनको निम्ति पहिला सबैभन्दा एकदम समय दिएर, चासो दिएर खटिरहनु भएका हाम्रा हिमाल तामाङ, निर्बहादुर तामाङ, छिरिङ दोर्जे पाखरिन लगायत सबैलाई म फेरि पनि मेरो व्यक्तिगत तर्फबाट म तपाईँहरूलाई आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले तपाईँहरूलाई यो पाखरिन समाज कहाँ स्थापित भएको, कहाँबाट आएको बाजे मेमे भन्ने कुरा त यहाँ हाम्रो प्रमुख अतिथि लगायत विशेष अतिथिहरूले तपाईँहरूलाई पक्कै पनि छर्लङ्गै पार्नेछ। र म पनि एउटा के आशा गर्न चाहन्छु भने यो पाखरिन समाज हाम्रो पहिला कुन ठाउँमा स्थापित भएको भन्ने चाहिँ केन्द्रीय कमिटी लगायत सबै पाखरिन वंशजीहरूले आफ्नो वंश सत्य, आफ्नो वंश बस्ने, बसोबास गर्ने स्थान र कुन माध्यमबाट आएको, कहाँबाट आएको भन्ने तपाईँहरूले पक्कै पनि परिणाम निकाल्नुहुन्छ भन्ने मैले यो धेरै आशा र विश्वास गरेको छु। त्यसकारण पाखरिन वंशको समाज कमिटी भनेर उहाँहरू मात्रै जिम्मा नलगाउँ, जो जोले आफ्नो तर्फबाट जहाँ जहाँ सकिन्छ, जे जे सकिन्छ त्यसलाई सबैजनाले यो पाखरिन समाजको एउटा वंशको परिणाम निकाल्नुको लागि तपाईँ हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नु भन्ने मलाई लाग्दछ।
विभिन्न क्षेत्र, गाउँ, जिल्ला, अञ्चलमा हाम्रो तामाङहरू धेरै ठाउँमा मैले यता खोटाङ, लमजुङ, तनहुँ, यता पोखरा, यता सबै ठाउँमा तामाङहरू गएँ। त्यहाँ जाँदाखेरि यहाँ उसमा तनहुँ र चाहिँ लमजुङको एरियामा त बोल्दै टोल छिर्गाउँ टोल भनेर टोलै त्यहाँ त्यो पल्लो टोलको र वल्लो टोलको पाखरिन दाजुभाइहरू उनीहरू यो टोलको यो टोलको भनेर समेत टोल टोलै बसेको छ हाम्रो पाखरिनहरू। खोटाङ गयो, खोटाङमा जाँदाखेरि हाम्रो सिन्धुपाल्चोक जिल्लामा बोल्ने भाषा प्रष्ट मिल्ने तामाङमा पनि, नत्र त सिन्धुपाल्चोक, काभ्रे, यता तल्लो गाउँ, तल्लो टोल, माथिल्लो टोलमै पनि भाषा मिल्दैन नि बोल्दाखेरि। तर खोटाङमा जाँदाखेरि खोटाङमा समेत पनि हाम्रो सिन्धुपाल्चोक बोल्ने तामाङ भाषा ठ्याक्क मिल्दो रहेछ। त्यसकारण हामी जहाँ गए पनि तामाङ त तामाङै छौँ, त्यसमा पनि हामी तामाङ पाखरिन दाजुभाइ दिदीबहिनी जहाँ गए पनि पहिला नै हाम्रो चाहिँ परिचय तामाङहरू हुँदाखेरि राङतिरुइला ती थर्किला भनेर सोध्ने हुन्छ। पाखरिन भन्छ, ओहो निराम भुसिङ दाजिम, नाना दाजिम, च्योन दाजिम, चेजो दाजिम, आगु दाजिम, च्योन दाजिम, कति राम्रो सम्बन्ध हुन्छ हाम्रो। त्यही भएर मलाई आज म धेरै यताउता काममा जान छोडेर पनि आज हाम्रो केन्द्रीय उसमा चाहिँ कार्यक्रममा चाहिँ कति निम्तो गरेर आउँछ, म कहिले पनि उपस्थित हुन सकेको छैन। हाम्रो पाखरिन वंशावली लेख्नको लागि पनि मलाई यता एरियाबाट मलाई जिम्मा दिनुभएको थियो, म आफू यसमा हुन सकेन। अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पहिला शुक्ला पाखरिन उहाँ हुनुहुन्थ्यो, अहिले अब अर्जुन अहिले वर्तमान यो मैले उपस्थित हुन सकेँ। तर आज चाहिँ मलाई यस्तो खुसी लाग्यो कि हाम्रो सिन्धुपाल्चोककै नै प्रथम अधिवेशनमा म उपस्थित हुन पाएँ। मलाई भित्र आत्मादेखि साह्रै खुसी लागेको छ। साथै अन्य दिनहरूमा पनि म यसरी उपस्थित हुन मलाई समय र भाग्यले साथ दियोस् भन्छु। र हाम्रो आज यो कार्यक्रमलाई चाहिँ यो अरू अन्यथा कुनै राजनीतिक यताउता केही पनि नभएर हाम्रो दाजुभाइ वंशावलीको कार्यक्रम हो। यसमा कसरी के गर्ने, कसरी माथि उठाउने भन्ने सोच राख्दै हाम्रो यो कार्यक्रमलाई सफल पार्नुहुनेछ।
यहाँहरूको सल्लाह सुझाव कस्तो लागिरहेको छ कार्यक्रम भनेर अलिकति थोरै यहाँको मनमा जे लागेको छ त्यही कुराहरू छलफल गरौँ न है।
अभियानमा नलाग्नु भएको भए आजको दिनमा हामी यहाँ चाहिँ एउटा छातामुनि चाहिँ हामी वंशीयारहरू एक ठाउँमा हुने समय पाउने थिएनौँ। त्यसको लागि चाहिँ उहाँहरूलाई म सम्पूर्ण टिमलाई चाहिँ म शिशिर पाखरिन सुनकोशी 6 को तर्फबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अबको दिनमा चाहिँ यो प्रथम अधिवेशनबाट चाहिँ हामीले कार्य समिति पनि बनाउने खाका छ क्यारे हाम्रो, होइन? त्यो खाकाले चाहिँ के हो भने एउटा कार्य समितिमा मात्रै बस्ने होइन कि अबको वंश, अब पाखरिनको वंश चाहिँ के हो र पाखरिनको उत्पत्ति कहाँ हो र अब हामीले सिन्धुपाल्चोकमै हाम्रो पाखरिन वंशको चाहिँ उत्पत्ति भएको हो भनेर भन्न सक्ने कि नसक्ने, होइन? किनभने हामी त धेरै ढिला भइसक्यौँ। किनभने पाखरिन तामाङ समाजको चाहिँ केन्द्रीयबाट चाहिँ ऊ भएर आइसकेपछि हामी सिन्धुपाल्चोकको पाखरिन वंशीयाहरू हामी चाहिँ धेरै ढिला भएर बसेको अवस्था जस्तो लाग्यो मलाई चाहिँ। किनभने हामीले चाहिँ अब चाहिँ पाखरिन वंशको चाहिँ उत्पत्ति सिन्धुपाल्चोकको यही पालिका हो भनेर भन्न को निमित्त चाहिँ आजको हाम्रो यो प्रथम अधिवेशनले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ मलाई। र।
अग्रज व्यक्तित्व र अग्रज बुद्धिजीवीहरूसँग इतिहास अध्ययन गर्नु नै पर्छ। बिना इतिहास अध्ययन नगरिकन चाहिँ हामीले आजको समयमा, आजको माहौलमा जे बोल्दा नि हुन्छ र जस्तो गर्दा नि हुन्छ भन्ने तरिकाले हामी निश्चय पनि नजाउँ। यथार्थ सत्य कुराहरूलाई अगाडि बढाउँ। हामी तामाङमा पनि धेरैजना थर भएकाहरू हुनुहुन्छौँ, त्यसैमाथि पनि पाखरिन थर भनिसके पछाडि चाहिँ प्राय सबैले निडर हुनुहुन्छ, निरै नै साहसीपूर्वक अगाडि बढ्न सकिन्छ भन्ने खालको कुराकानीहरू अवगत जानकारी पाएका हौँ। यसै गरी यो प्रथम अधिवेशनबाट जो जो व्यक्तिहरू चाहिँ पदमा पुग्नुहुन्छ उहाँहरूलाई चाहिँ म एउटा सुझाव, एउटा इतिहास चाहिँ बुक एउटा छापौँ, त्यस पछाडि प्रत्येकले अध्ययन र अनुसन्धानको क्रममा अगाडि बढाउँ र हामी विभिन्न ठाउँमा छरेर बसिरहनु भएको पाख्रिन तामाङ समाजलाई चाहिँ एउटा सम्पर्क मञ्च राखौँ, किनकि त्यो सम्पर्क मञ्चमा म जस्तै सूचनाबाट मात्रै भए पनि इम्प्रेसन भएर त्यो ठाउँमा गएर मैले दुई शब्द राखौँ है, मेरो तामाङ समाजमा जन्मिनु हामी यथार्थ जन्मिनै हाल्यो, मर्दाखेरि एउटा इतिहास रचेर जाउँ भन्ने खालको असल इमान्दारी व्यक्तित्वहरूको लागि यो मञ्च निकै नै उत्कृष्ट साबित होस् भन्न चाहन्छु। र अर्को चाहिँ हामीले तामाङ समाज भन्दैमा आज नेपालमा विभिन्न रीतिरिवाज अथवा विभिन्न राजनीतिक दलहरूले गरिरहनुभएका विभिन्न विभेदका कारण पनि हामी पछि परेका छौँ, किनकि हामीलाई दरबारको ढोकादेखि माथि पिउनसम्म पनि तामाङलाई चाहिँ जतिखेर पनि निमाटिने, घोग्राउने, दरबारे बनाउने यी विभिन्न कुराहरू यथावत हामीलाई थाहा नभएको कारणले पनि आज यो ठाउँमा ढिला महसुस भएको छ। तर ढिलै होस्, समयमा महत्त्वपूर्ण होस्, हतारमा नजाउँ, बरु ढिलै भए पनि निकै नै ऐतिहासिक बनाएर जाउँ भन्ने खालको सुझावहरू राख्दै सम्पर्क मञ्च बनायो भने चाहिँ हामी 75 77 जिल्लाबाट चाहिँ सम्पर्क गर्न सकिन्छ र आफ्नो जुन जुन ठाउँबाट बोलेर साथ दिनेले बोलेर साथ दिउँ, लेखेर साथ दिनेले लेखेर साथ दिउँ, आर्थिकले साथ दिनेले आर्थिकले साथ दिउँ, त्यत्तिकै त यो मञ्च खडा हुँदैन। किनकि हामीले सिर्जना गर्नु छ भने बिरुवालाई पनि पानी मल जल दिनु नै पर्छ। त्यसै गरी विभिन्न भएका ठाउँको इतिहासहरूलाई पनि अगाडि बढाउँ। विभिन्न ठाउँमा पाख्रिनले गरिरहेका पाख्रिन थर भएका व्यक्तिहरूले अहिलेसम्म यथावत गरिरहनु भएका विभिन्न कुराहरूलाई पनि अगाडि बढाउँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
र लामाले न्वारानमा जुन नाम राखिदिन्छ त्यो नै हाम्रो एउटा के हो त अस्तित्वको हाम्रो पहिचान बन्नेछ। आज राईहरू उहाँहरू लिम्बूहरूले आफ्नो पाडुहाङ सुङनिमा भन्छ होइन, त्यो उहाँहरूको जातिको एउटा अस्तित्व पहिचान हो नि त। त्यसै गरी मेरो डोल्मा, तेन्जिन, पाल्डोल यी विभिन्न हाम्रो छ नि त होइन, छिरिङ लगायत चाहिँ के हो त हाम्रो जातिको एउटा नाम, एउटा अस्तित्व, एउटा पहिचान हो। त्यसै गरी वेशभूषा हाम्रो अर्को पहिचान हो र अर्को पहिचान हाम्रो भाषा हो। त्यस कारणले गर्दा यी धर्म संस्कार भनेको हामी सबै अस्तित्व हाम्रो एउटा पहिचान हो, यसलाई जोगाउन पर्छ। र जति पनि कार्यक्रमहरूमा हामी जान्छौँ र अझ हाम्रो विशेष गरी हाम्रो मात्रै कार्यक्रम हुन्छ भने हामी आफ्नो पहिचानमा जानुपर्छ भनेर म बारम्बार भन्छु। र आज म यसरी आइराख्दा म आफूलाई एकदमै म मेरो एउटा मौलिकतामा जुन पहिरनमा आएको छु, मलाई एकदमै धनी, एकदम मलाई एकदम म विश्व सुन्दरी भन्दा पनि त्योभन्दा पनि धनी म आफ्नो मौलिक एउटा वेशभूषामा सजिएकोले म त्यो ठानिरहेको छु। र यहाँहरू सम्पूर्णलाई पनि त्यही अनुरोध गर्न चाहन्छु, आफ्नो कार्यक्रम हुन्छ भने आफ्नो पहिचानसहित चाहिँ आउनुहोला, ताकि बाटोमा हिँडेको पनि ए उहाँहरूको यस्तो कार्यक्रम रहेछ भनेर हामीलाई एउटा राम्रो एउटा पक्षले एउटा पार्टले हेर्छ भनेर पनि म यहाँहरूलाई त्यो एउटा अनुरोध गर्न चाहन्छु। र अब अरू कुरा त खासै धेरै पनि गर्न चाहन्न। आज हजुरहरूको प्रथम अधिवेशन छ र समय पनि अभावका बावजुद पनि मैले अझै एउटा अर्को मात्रै लाइन थप्न चाहेँ। र अहिले भर्खरै जतिजनाले आफूले लागेका जिज्ञासाहरू राख्नुहोस् भन्दै गर्दाखेरि हाम्रो भाइले भन्नुभयो हाम्रो पाख्रिन वंशावलीमा इन्जिनियर होइन विभिन्न क्षेत्रमा आबद्ध को को हुनुहुन्छ त, उहाँहरूलाई पनि त चासो रहेछ नि त। हो, त्यो कारणले गर्दा अहिले हामीले केन्द्रमा चाहिँ यी विषयहरूलाई हजुरहरूको सबै विषयहरूलाई मध्यनजर गरेर हामीले यी कामहरू रफ्तारमा बढाइरहेका छौँ र सबै हामीले एउटा डाटा कलेक्सनको काम भइरहेछ। र एकजना उहाँ नानाले भन्नुभयो एउटा हाम्रो वंशावलीलाई चाहिँ अगाडि बढाउनको लागि एउटा सम्पर्क एउटा भइदिएको भए त्यसको पनि हामी कामहरू सबै गरिरहेछौँ। र यी लगायत मैले अघि नै भने यी हाम्रो अलिकति मोडिफाई भएको यो तिनवटा संस्कारलाई पनि हामीले एकदमै यसलाई बचाएर लानको लागि हजुरहरूले पनि त्यो तपाईँ हामी सबैको दायित्व बन्छ, केन्द्रले मात्रै गर्ने होइन, हजुर हामी सबैको दायित्व बन्छ। त्यो भएको कारणले गर्दा जन्म, विवाह र मृत्यु संस्कारमा एकदमै हाम्रो एकदमै अलिकति बिग्रेको नै म भन्छु है। अब घेवाकै कुरा गर्नु परे पनि त कति भेगहरूमा दाह संस्कार गरेपछि खुट्टामा परालको चप्पल लाउने, सेतो लुगा, दाढी यो सबै काटेर टुपी चाहिँ राख्छ फेरि है। अनि 13 दिनसम्म नुन बाली यी यस्ता कुराहरू छ। र लामालाई सोध्यो भने छेउमा नभएको कुराहरू हाम्रा समुदायले चाहिँ देखासिकी गर्यो, अरूको संस्कारलाई फलो गर्यो, बचायो भन्ने आरोप लाउँछ। त्यही भएर चाहिँ अब ठुलो जो विज्ञ लामा हुनुहुन्छ उहाँहरूको भेला राखेर चाहिँ यो कुरालाई चाहिँ उहाँहरूले स्पष्ट पारेर ल यो चाहिँ सत्य तथ्य हो भने लागू गरिदियो भने त आखिर हामीले त फलो त गर्छौँ नि त होइन। त्यही भएर यी कुराहरू धेरै विवादित कुरा छ र भन्नै पर्दा यी सबै धर्म संस्कार संस्कृति जगेर्ना गर्ने तपाईँ हाम्रो एउटा संस्कार नै नेपाल तामाङ घेदुङ सङ्घको काम हो जस्तो लाग्थ्यो, तर उहाँहरू त आफै नै अब अहिले त अलमल्ल के छ के छ यहाँहरूलाई मैले भन्नै पर्दैन, त्यो कुराहरू हजुरहरूलाई प्रष्टै थाहा छ। त्यो कारणले गर्दा त्यो संस्थालाई बचाउनको लागि, त्यहाँ भएका विकृति विसङ्गतिलाई हटाउनको लागि पनि हजुर हामी युवाहरू चाहिँ त्यो ठाउँमा जानुपर्छ भनेर म हजुरहरूलाई पनि त्यहाँ सहभागी हुनको लागि पनि म यसै आजको यस अधिवेशनबाट पनि यो कुरा आह्वान गर्न चाहन्छु है। तपाईँ हाम्रो सहभागिता त्यहाँ हुनुपर्छ अनि हामीले जानेर एक दुईवटा कुरा सिकायौँ र उहाँहरूलाई भने पनि त सुधार त हुन्छ होला नि त भन्ने लागेर पनि मैले त्यो हाम्रो संस्था, त्यो हाम्रो मूल घरलाई पनि म यहीँबाट पनि जानकारी दिन चाहन्छु।
सुरुवातदेखि नै यो पाखरिन समाजको उद्देश्य लगायत यो कार्यक्रमको औचित्यको बारेमा धेरै कुराहरू तपाईँहरूले बुझिसक्नुभयो जस्तो मलाई लाग्छ। यो कार्यक्रममा लामो समयदेखि तपाईँहरू बस्दै आइरहनु भएको कारणले म थोरै मात्रै कुरा राख्न चाहन्छु। हामी पाखरिन भन्नाले भनौँ हामी तामाङ समुदाय चाहिँ मैले हेरिरहेको, म एकदम धेरै यो के अरे तामाङको सङ्घ संस्थाहरूमा त्यस्तो नजिकबाट छुइनँ, किनभने पहिलादेखि त्यता आबद्धता हुने अवसर मिलेन, किनभने हामी अलिकति अर्कै फिल्डमा, राजनीतिक फिल्डतिर चाहिँ अलिकति धेरै आबद्धता भएर यता यो सङ्घ संस्था, म व्यापारिक सङ्घ संस्था, अरू सामाजिक सङ्घ संस्थाहरूमा चाहिँ पहिलादेखि नै काम गर्दै आइरहेको हो। म सामाजिक सङ्घ संस्था अनि व्यावसायिक रूपमा पनि व्यवसायिक सङ्घ संस्थाहरूमा चाहिँ म आबद्धता हुँदै आइरहँदाखेरि म यो अलिकति तामाङको जस्तो घेदुङ भनौँ अनि यो के अरे साझा जनजाति महासङ्घ अनि अहिले पाखरिन तामाङ समाज यतातिर चाहिँ म जोडिने त्यति मौका मिलेन भनौँ। अब त्यो मेरो कमजोरीले हो अथवा त्यो मौका नमिलेको हो, त्यो सन्दर्भ नमिलेर होला, म यतातिर चाहिँ त्यति जोडिनु पाएको थिएन। तर बाहिर बसेर आफ्नो समुदायको यो सङ्घ संस्थाहरूलाई मैले राम्रोसँग निहालिरहेको हुन्थेँ, किनभने म सामाजिक व्यक्ति पनि भएको कारणले मैले निहालिरहेको हुन्थ्यो। अलिक धेरै चाहिँ मैले कहाँ हेर्थेँ भने यो घेदुङ एकदमै धेरै नेपालको तामाङहरूको सबभन्दा ठुलो संस्था, त्यो घेदुङलाई हेरिरहँदाखेरि मैले भन्नुपर्छ एकदम यो तिथो यथार्थ पनि हो, घेदुङको चाहिँ कति कार्यक्रमहरू हुन्थ्यो तर जहिले पनि त्यो भित्र चाहिँ लडाइँ झगडा होइन, घेदुङ पनि हामी मिल्नु नसक्ने घेदुङ हुन्थ्यो, राष्ट्रिय घेदुङ सङ्घ हुन्थ्यो। कहिलेकाहीँ हामी अब त्यो ल्होसारमा टुडी खेलमा हामी नाच्नु जान्छौँ नि, अनि दुईवटा कार्यक्रम हुन्थ्यो त्यति बेला। म त्यहाँ जाँदाखेरि अब कार्यक्रममा जाउँ भन्दाखेरि एउटा यतापट्टि टुडी खेलको चौरमा, अर्को उतापट्टि खुला मञ्चमा, यसो भइरहँदाखेरि चाहिँ मलाई कता कता के लाग्थ्यो भने हामी त्यसै त हामी यो समुदाय उहिले पहिला परम्परा पहिलादेखिको यो राज्य शक्तिले हामीलाई एकदम थिचोमिचो पारेर एकदम पछाडि पारेर राखेको समुदाय, त्यही माथि यत्रो शक्ति हुँदा हुँदै पनि अब चाहिँ किन नमिलेको होला? मलाई जहिले आफैले आफैलाई चाहिँ त्यो प्रश्न चाहिँ आइरहन्थ्यो मलाई। यो के अरे हाम्रो तामाङहरूको त्यो घेदुङमा चाहिँ देख्दाखेरि मैले त्यो देखिरहेको हुन्थ्यो। मैले सन्दर्भ कहाँनिर जोड्नु लागेको भने आज प्रथम अधिवेशन सिन्धुपाल्चोक जिल्लाको पाखरिनहरूको समाजको एउटा प्रथम अधिवेशनमा हामीले अग्रजहरूले जुन संस्थाहरूमा हामीले त्यो जति जे गरे पनि त्यो देखेर पनि हामीले सिक्नुपर्ने जस्तो मलाई लाग्छ। जो जो हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो संस्थालाई अहिले जिम्मेवारीमा जो आउनुहुन्छ उहाँहरूले एउटा यो त शुद्ध एउटा सामाजिक सेवा हो, यो हाम्रो पाखरिन समाजका सिन्धुपाल्चोक जिल्लाभरि छरेर रहेका पाखरिनहरूलाई गोलबद्ध बनाउने र यसका विभिन्न किसिमका उद्देश्यहरू, किनभने हामीलाई विभिन्न किसिमको हाम्रो पाखरिनहरूको कुलदेवता मैले थाहा छैन, मलाई म सुशीला पाखरिन भनेर मैले परिचय दिइरहँदाखेरि मलाई प्रश्न गरिरहेको हुन्छ कुन पाखरिन भनेर, त्यो खालको कुराहरू पनि आउँछ। त्यस्ता कुराहरूलाई चाहिँ यो पाखरिन तामाङ समाजले यो प्रश्नहरू समाजमा रहेका हाम्रो पाखरिनहरूलाई आउने प्रश्नहरूको चाहिँ त्यो खालको के अरे चिराफारा गर्नुको लागि पनि यो समाजले भूमिका खेलोस्।
म आज खुसी व्यक्त गर्न चाहन्छु। सिन्धुपाल्चोक भनेको एउटा इतिहास बोकेको ठाउँ हो। तामाङ समुदायकै हकमा सिन्धुपाल्चोक एउटा इतिहास बोकेको एउटा जिल्ला हो। त्यस जिल्लाको पाखरिन समाजको अधिवेशन पहिलो पटक यहाँ हुँदैछ। करिब करिब सम्पन्न भइसक्यो भन्दा नि हुन्छ, सम्पन्न हुँदैछ। यसले दिने म्यासेज भनेको समग्र देशैभरि रहेका, संसारभरि रहेका पाखरिनहरूलाई एउटा राम्रो सन्देश यो अधिवेशनले दिँदैछ र दिनेवाला छ। र त्यो कारणबाट पनि म यो प्रथम अधिवेशन जो गर्दै गर्दाखेरि म सम्पूर्णमा यो अधिवेशनका सम्पूर्ण आयोजक समिति र तपाईँ उपस्थित सम्पूर्णमा शुभकामना दिन चाहन्छु। अर्को कुरा, हामी आज यहाँ किन जम्मा हुँदैछौँ भन्ने कुराहरू तपाईँहरूले बुझिसक्नु भएको छ। यहाँ धेरै विषयवस्तु इतिहासको खोजी नीति हामी गर्दैनौँ। अहिले हामी प्रथम अधिवेशन गरेर राम्रो नेतृत्व चयन गर्छौँ, हामीले राम्रो टिम बनाउँछौँ। त्यो टिमले त्यो एकदम सक्षम टिम हुन्छ त्यो, र त्यो एकदम सक्रियपूर्ण ढङ्गले अगाडि बढ्ने टिम हामी बनाउँदैछौँ। त्यो टिम बनिसकेपछि हामीले आफ्नो इतिहास, आफ्नो संस्कृति थाथलो कहाँ हो, हामी कहाँबाट आएको हो होइन, त्यो विषयमा हामीले सबै पालिकाहरूमा, जस्तो सिन्धुपाल्चोकमा 12वटा पालिका भन्ने छ होइन, सबै 12वटा पालिकामा हामी त्यो खालको एउटा भूमिका निभाउने गरी त्यो खालको सक्षम नेतृत्व हामीले आज चयन गर्दैछौँ। त्यसो हुँदाखेरि त्यो खालको नेतृत्व चयनको लागि तपाईँको ध्यान त्यतातिर केन्द्रित हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरो, 12वटा पालिकाहरूमा हाम्रो पाखरिनको अवस्था के छ, कति जिल्लाभरिमा 12वटा पालिका छ, पालिकामा एउटा पालिकामा कुन कुन पालिकामा कतिजना सङ्ख्या छ पाखरिनको, पाखरिन कुन कुन अवस्थामा छ, पाखरिनमा को चाहिँ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू राजनीतिमा कतिजना छन्, कुन कुन तहमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा कहाँ कहाँ हुनुहुन्छ, प्रहरी पुलिसदेखि लिएर आर्मीमा सशस्त्रमा कतिजना हुनुहुन्छ, वडा अध्यक्षहरू कतिजना हुनुहुन्छ, जननिर्वाचित प्रतिनिधिहरू कतिजना हुनुहुन्छ, त्यो हामीले के लाउँछौँ। यो प्रतिनिधि यो आजको आयोजना भएपछि, यो आजको कार्यक्रम सम्पन्न भइसकेपछि, त्यो खालको नेतृत्व चयन भएपछि हामीले पहिलो काम त्यो गर्छौँ। त्यसपछि हाम्रो अवस्था हामी बुझ्छौँ। हामी असाध्यै कमजोर पाखरिन पनि आर्थिक रूपमा मैले भन्न खोजेको असाध्यै कमजोर पाखरिनहरू पनि हुनसक्छ। त्यस्ता पाखरिनहरू कतिजना छन्, त्यसको पहिचान पनि यो जिल्ला कमिटीले गर्छ। यो ढङ्गले अगाडि बढ्नको लागि म शुभकामना दिन चाहन्छु। अर्को कुरा, आज हामी यहाँ जम्मा भयो, भेला भयो, एकदम खुसी लागेको छ मलाई चाहिँ। म मकवानपुरको पाखरिन अहिले तत्कालको लागि तपाईँले सुन्नुभयो होला, पाङताङको पाखरिन, यता इचोको पाखरिन, चौतारे पाखरिन, झाकुले पाखरिन, झाकुले पाखरिन आइसक्नु भयो, गीत यहाँ चाहिँ प्रस्तुत गरेर जानुभयो। हुँदा हुँदा हामी कहाँ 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 पाखरिन हुन थालेछ क्या, तर जहाँको पाखरिन पनि हामी एउटै पाखरिन हो। संसारभरि छरेर रहेको पाखरिन जहाँको भए पनि हामी एउटै पाखरिन हो। मेलुङको पाखरिन पनि आयो, हामी जहाँको भए पनि हामी एउटै पाखरिन हो, हाम्रो वंश एउटै हो, हामी आउने ठाउँ एउटै हो। मात्र के भयो भन्दाखेरि बसाइ सराईको क्रममा जाँदाखेरि बसाइ सर्दै जाँदै जाँदै जाने क्रममा ठाउँहरू फरक भए, ठाउँको नामहरू फरक भए। त्यसपछि म फलाना ठाउँको, त्योभन्दा अघिल्लो ठाउँ पनि थियो होला नि त, त्यो अघिल्लो ठाउँ थाहा छैन। त्यसो त आज मलाई एउटा मानेको यति खुसी लागेको छ, अघि वडा अध्यक्षज्यूले राख्नुभयो, मैले धेरै वर्षदेखि खोजेको कुरा प्रमाणित भयो कि आज। के थाहा छ, मेरो बाजे चाहिँ बित्दै गर्दाखेरि मैले रेकर्ड गरेको छु क्या, अहिले पनि रेकर्ड छ मसँग मोबाइलमा सुरक्षित छ। हामी कहाँबाट आएको भनेर मैले सोधेको थिएँ कि अलि धेरै वर्ष अगाडि, र उहाँले पाल्चोक र त्यहाँ के अरे इचोक भन्नुभएको थियो क्या। अनि त्यसमा हिस्से गुम्बा छ अरे, पुरानो गुम्बा भन्नुहुन्थ्यो क्या। अनि आज चाहिँ धेरैले मैले सोधेको थिएँ, धेरै साथीहरूले पनि सोधेको थिएँ, मैले हिस्से चाहिँ थाहा छैन है, अथवा हिस्से चाहिँ त्यतिको प्रश्न छैन भन्ने खालको कुरा आएको थियो। मसँग जानकारीमा त्यो आयो, तर आज चाहिँ प्रश्न भयो, हिस्से गुम्बा धेरै पुरानो गुम्बा, कति वर्ष, 172 वर्ष पुरानो गुम्बा रहेछ नि त, प्रमाणित भयो। आज त्यो कुरो मैले पाएँ कि यहाँ आएर पाएँ नि त, यो नै मेरो लागि एकदम ठुलो कुरा भयो होइन, त्यो गौरवको कुरो भयो होइन। भनेपछि एउटा वर्तमान घर चाहिँ मेरो, मैले अघि नै भने मकवानपुर हो। मकवानपुरको बागमती पालिका भनेपछि तपाईँको मकवानपुरको सबभन्दा होचो ठाउँ मानिन्छ। सूर्य क्षेत्र पर्छ, त्यसलाई भित्री मधेसको रूपमा हामीलाई चिनिन्छ। त्यो चाहिँ अलि फाँट पनि छ, अलिअलि चुरे पहाड, ठुलो पहाड हुँदैन हाम्रो, चुरे पहाडको रूपमा त्यहाँ हुन्छ। र हामी त्यसपछि पनौती रहेछ, अझ काठमाडौँको कहाँ यता भन्यो कि यो पर चाहिँ बालोको अलि माथि, त्यसपछि पनौती पुगेको रहेछ। त्यसपछि काभ्रेको डाँडा पानी फलेमेटार भन्ने ठाउँ तपाईँहरूलाई थाहा होला कतिलाई। त्यसपछि मात्रै हामी तराईतिर कहिले हेटौँडा होइन, हेटौँडा चाहिँ त्यो बेला चाहिँ के रौँ कि के भन्ने कारणले गर्दाखेरि फेरि विकट ठाउँहरू अलिकति अलि माथि आएर बस्नु भएको छ। अनि यसरी बाजेले भन्नुभएको थियो, मैले रेकर्ड पनि गरेँ र त्यो रेकर्डको कुरा चाहिँ आज मैले पुष्टि हुन पाएकोमा चाहिँ मैले फेरि दोहोऱ्याएँ, धेरै खुसी छु। यहाँ फेरि त्यो ठाउँको व्यक्तित्वहरू चाहिँ अब हाम्रो नानाहरू हुनुहुँदो रहेछ, डोल्मा नानै हुनुहुँदो रहेछ त्यहाँ। फेरि त्यहाँको वडा अध्यक्ष नि पाखरिन रहेछ। पोहोर हामी थाकथलो खोज्ने क्रममा हाम्रो प्राखिन तामाङ समाजको चाहिँ एउटा उद्देश्य के छ भने हाम्रो वंशजहरू कहाँ कहाँ छन्, हाम्रो पुर्खाहरू कहाँ कहाँ छन्, कहाँ कहाँबाट आएका हुन् भन्ने कुराको प्रारम्भिक अनुसन्धान गर्ने, प्रारम्भिक अनुसन्धानपछि हामीले त्यो ठाउँमा चाहिँ टेक्ने, पाइला टेक्ने, त्यहाँ कार्यक्रम गर्ने भनेर हामीले एउटा हाम्रो उद्देश्य थियो। त्यो उद्देश्य अनुसार हामीले जोगल गाउँपालिकाको पाङताङमा कति नम्बर वडा हो, 4 नम्बर हो, पाङताङमा हामीले कार्यक्रम गऱ्यौँ, भव्य सम्पन्न भयो।
आज सिन्धुपाल्चोकको ऐतिहासिक प्रथम अधिवेशन हाम्रो सम्पन्न हुन गइराखेको छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त म यो अधिवेशन सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यसमा मलाई लाग्छ आज हामी धेरै कसरत गर्नु भन्दाखेरि पनि म बस्ने म बस्ने अथवा फलाना बस्नुहोस् न बस्नुहोस् न भनेर कर लगाई लगाई चाहिँ यो कमिटीमा राख्नुपर्ने अवस्थाहरू हुन सक्छ। त्यसैले गर्दाखेरि यदि कुनै पनि पालिकामा कसैको भाग पुगेन भने ओहो यहाँ त पुगेन भन्ने पनि नसोच्नु होला। कुनै पालिकामा धेरै भयो भने ओहो हामी त धेरै छौँ र धेरै भयौँ भनेर धेरै खुसी हुनुपर्ने अवस्था पनि छैन, किनभने यो सुरुवात हो। सुरुवातको चरणमा हामीले जस्तो सुकै आइलाग्यो भने पनि, जस्तो सुकै समस्या आइलाग्यो भने पनि नरम भएर सहनशीलताका साथ अगाडि बढ्नुपर्ने स्थितिहरू हुन सक्छ। किनभने भन्ने कुरा धेरै कुराहरू यसको महत्त्वको बारेमा पूर्ववक्ता साथीहरूले पाखरिन दाजुभाइहरूले धेरै कुरा राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म यो पाखरिन तामाङ समाजको महत्त्व के हो, यो कहाँ जन्मेको, के गरेको भन्नेतिर म लाग्दिनँ। यसको निष्कर्ष भनेको हामी एउटा अध्ययन गर्नुपर्छ, रिसर्च गर्नुपर्छ। त्यो रिसर्च अध्ययनले ल्याएको फाइन्डिङ्स के हो त, त्यसमा केन्द्रित रहेर पछि हामी कुरा गर्ने नै छौँ। बरु त्यसको लागि कुन कुन ठाउँमा को को तयार भएर बस्ने हो त्यसको लागि पनि हामी बरु आगामी दिनहरूमा छलफल गर्दै जानुपर्छ होला। र मलाई सल्लाहकारको रूपमा केन्द्रले पहिला पनि मलाई घोषणा गरेको मणिदाईको बारेमा अघि नै कुरा गरिसक्नुभयो। उहाँ कोभिडको कारणले बित्नुभयो, त्यस पछाडि हाम्रो सम्बन्ध पातलो पातलो हुँदै गयो। अहिले पनि मलाई सल्लाहकारको रूपमा यहाँहरूले सम्बोधन गरिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ प्राखिन तामाङ समाजलाई अगाडि बढाउनुको निमित्त अभिभावकत्वको भूमिका निर्वाह गर्न सक्छु होला भन्ने लागेको छ र यहाँहरूले पनि विश्वास गर्नुहुनेछ र मलाई पनि विश्वास लागेको छ। यतिमा अलिकति भन्न खोजेको कुरा के भने धेरैले हामी राजनीति गर्दैनौँ भनेर भनिराख्नु भएको छ, मैले चाहिँ राजनीति गर्नुपर्छ पनि भन्छु। एउटा शिशुले जन्मेको 3 दिन पनि नभइकन उसले च्वा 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 गरेर रुन्छ। किन रुन्छ भन्दाखेरि खाना पाओस्, मैले दुध खाना पाऊँ भनेर रुन्छ। त्यसैले गर्दाखेरि हामी बिच पनि धेरै चिजको अभाव छ। त्यो अभाव पूर्ति गर्नको निमित्त पनि सबभन्दा ठुलो माध्यम भनेको राजनीति हो। चाहे तपाईँ नेपाली काङ्ग्रेसको गर्नुहोस्, चाहे तपाईँ नेकपा माओवादीको राजनीति गर्नुहोस्, चाहे नेकपा एमालेबाट गर्नुहोस्, राजनीति गर्नुपर्छ। राजनीति गर्ने मात्रै होइन, निर्णायक भूमिकामा तपाईँ हाम्रो सहभागिता हुनुपर्छ। अनि मात्रै हामीले तपाईँ हाम्रो आवश्यकता पुरा गर्न सक्छ, अनि मात्रै हामी उद्देश्यमा पुग्न सक्छौँ। त्यसैले गर्दाखेरि एउटा मलाई भन्न मन लागेको छिरिङ दोर्जेको अस्ति नै पनि मैले एउटा सानो कुरा सुनेको थिएँ, हामी त हेलम्बुको हिसी गुम्बाबाट आएको चाहिँ हाम्रो इतिहास छ भनेर भन्नुभयो। यदि त्यो हो भने तपाईँ चाहिँ मेरो श्रीमानको बुढा मावली पर्नुहुन्छ भनेर भनेको थिएँ। किनभने मेरो सासू पनि पाखरिन हो, त्यो सासू मेरो सासू चाहिँ हिसी गुम्बाकै चेली हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि नाता गोता जोडिँदै जाँदाखेरि मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तामाङहरूको अरू जातको हुन्छ हुँदैन मलाई थाहा छैन, तामाङहरूको चाहिँ कहीँ गएर तामाङहरू भेट्यो भने ए तामाङ हुनुहुँदो रहेछ है भन्ने हुन्छ। त्यस पछाडि उत्साह जाग्दै जान्छ, अनि तपाईँ के थरी तामाङ भन्ने हुनुहुन्छ भन्ने हुन्छ। अनि त्यस पछाडि म योन्जन म पाखरिन भन्दै जाँदाखेरि पाखरिन हो भने त झन् क्लोज के, झन् नजिक हुन्छ। मेरो एकजना साथी हुनुहुन्छ, महिला साथी, अनि उहाँसँग सुरुमा भेट्दाखेरि म फलाना पाखरिन भनेर भन्नुभयो उहाँले। अनि मैले चाहिँ मेरो दिदीबहिनी नै हो भनेर म कति पिछा गर्ने, अगाडि पछाडि सँगसँगै हिँड्ने, भरे हुँदै जाँदा उहाँ त मोक्तानको श्रीमती हुनुहुँदो रहेछ। त्यहाँ यो कुरा नगर्नु मेरो अगाडि भनेर। अनि त्यहाँदेखि चाहिँ अलिकति मैले भन्न खोजेको के हो भने हाम्रोमा थर पनि मिच्दै जाने चलन छ र पनि उहाँले किन पाखरिन लेख्न थाल्नुभयो भन्दाखेरि उहाँ मोक्तानको चेली पाखरिनको श्रीमती हुनुहुँदो रहेछ। पाखरिन चाहिँ यो समाजमा अलिकति अगाडि, पाखरिनको थर चाहिँ अगाडि नै छ भनेर चाहिँ मैले पाखरिनबाट चिनाउन खोजेको भनेर उहाँले यो सन्देश दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि पाखरिन चाहिँ अहिलेसम्म अगाडि नै छ। यति मात्रै भनी अन्ततगत फेरि पनि राजनीति गर्नै पर्छ। धन्यवाद।
सर्वप्रथम त आजको यस प्रथम अधिवेशन भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै आजको यस अधिवेशनबाट निर्वाचन नयाँ कमिटी, जिल्ला कमिटी जो बन्दैछ, त्यो जिल्ला कमिटीमा रहनुहुने सिङ्गो टिमलाई अग्रिम रूपमा शुभकामना र बधाई पनि व्यक्त गर्न चाहन्छु। साथै सिन्धुपाल्चोक जिल्ला हामी सम्पूर्ण संसारभरिको पाखरिनहरूको लागि एउटा महत्त्वपूर्ण जिल्ला हो, किनभने सिन्धुपाल्चोक जिल्लाले सिङ्गो पाखरिनहरूको इतिहास बोकेको छ। सिङ्गो इतिहास सिन्धुपाल्चोक जिल्लामा भेट्न सकिन्छ। त्यो अर्थमा पनि आजको यस अधिवेशन अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामी विश्वभरि पाखरिनहरू करिब 3 लाखको जनसङ्ख्यामा रहेको आँकडा अनुमान गर्न सकिन्छ। पाखरिनको उद्गम भूमि मानसरोवर ताल नजिकै रहेको पुराण भन्ने स्थान नै पाखरिनहरूको उद्गम र उत्पत्ति भूमि रहेको विभिन्न आधारहरूले हामीलाई देखाएको छ र अध्ययनमा हामी पाइन्छ। यो काठमाडौँ उपत्यकामा आजभन्दा हजारौँ वर्ष अगाडि, 2700 वर्ष अगाडि महामञ्जुश्रीसँगै चाहिँ आएर बसोबास गर्नुहुने हाम्रा तामाङ पुर्खाहरू भएको हामीले विभिन्न इतिहासकारहरूको लेखबाट, इतिहासबाट पत्ता लगाउन सकिन्छ। त्यसो भएको हुनाले यो उपत्यकाको सबैभन्दा पुरानो बसोबास रहेको समुदाय भनेको हामी तामाङ समुदाय हो, त्यसमा पनि हामी पाखरिनहरू पनि हौँ। महेशपाल, गोपाल वंशी, किराँतभन्दा पनि अगाडि हामी तामाङहरू रहेको बसोबास रहेको विभिन्न इतिहासकारहरूले लेख्नुभएको छ, देखाएको छ। त्यस्तै 7औं शताब्दीमा सङसङ गम्पु नेपालतिर आफ्नो अधिराज्य विस्तार गर्ने क्रममा घोडचढी सेनासहित आउँदाखेरि ती घोडचढी सेनाहरूको बसोबास रहेको भन्ने पनि केही इतिहासकारहरूले बताउनु भएको छ। र एकाथरी इतिहासकारहरूले यो पनि भन्नुभएको छ कि एकजना रुसी पुरातत्वविद डाक्टर आनातोलीले एउटा अनुसन्धानको क्रममा आजभन्दा 30,000 वर्ष अगाडि एउटा यही बुढानीलकण्ठ नजिकै रहेको ढुङ्गालाई परीक्षण गर्दा त्यो ढुङ्गा चाहिँ मङ्गोल जातिको रहेको र त्यो जाति चाहिँ तामाङ जाति नै हुन सक्ने बताउनु भएको छ। त्यसो भएको हुनाले यस उपत्यका वरिपरिको समुदायको सबभन्दा अगाडि बसोबास गर्ने समुदाय हामी तामाङ समुदाय हो, हामी पाखरिन पनि हौँ। र पाखरिनको पुर्ख्यौली थलो, पाङताङ, इचोक, स्याउले, त्यस्तै गरेर दोलखाको झ्याँको, बुलुङ जो बिगु गाउँपालिकामा पर्दछ, यही गाउँहरू नै पाखरिनको पुरानो पुर्ख्यौली भूमिहरू रहेको अध्ययनले देखाउँछ, विभिन्न आधारहरूले देखाउँछ। पाखरिनको कुल देवता च्याङ्रेला गुरु सिंगेकारको स्यार्की जो हुन् र विभिन्न ठाउँमा अन्य पनि कुल देवताहरूलाई, इष्ट देवताहरूलाई मान्ने गरिन्छ। पाखरिनको स्वाङ्गे गाईहरू यहाँ सबैलाई थाहै छ, पाखरिन स्याङतेन मोक्तान थोकर। र यो परम्परादेखि नै यी दाजुभाइहरू बिच बिहेबारी नहुने परम्परा छ, जुठो नमारे तापनि बिहेबारी नहुने परम्परा दोहोऱ्याउँदै आएको छ। पाखरिनको कुलपूजा वैशाखे पूर्णिमा र मङ्सिरे पूर्णिमा, जो धान्य पूर्णिमा पनि भन्ने गरिन्छ, धान्य पूर्णिमा र मङ्सिरे पूर्णिमामा गर्ने परम्परा हिजोदेखि पुर्खाहरूले गर्दै आउनुभएको छ। अझै पनि विभिन्न ठाउँमा हाम्रा कुल पुजारीहरू, मेमेहरूले, झाँक्री गुरुहरूले गर्दै आउनुभएको छ। र हाम्रो प्राखिन तामाङ समाजको एउटै मात्रै उद्देश्य हो, मुख्य उद्देश्य भनेको पाखरिनहरूको वंशावली निर्माण गर्नु, पाखरिनहरूको इतिहासको खोजी गर्नु, पाखरिनहरूको कुल पूजाहरूको संरक्षण गर्नु, प्रबोधन गर्नु हाम्रो पाखरिन समाजको मुख्य उद्देश्य रहेको छ। साथसाथै लगायत अनेक अरू सामाजिक कार्यहरू पनि हामीले सँगसँगै लाने हाम्रो उद्देश्य रहेको छ। त्यसो भएको हुनाले आजको यस सभाबाट, यस अधिवेशनबाट जो यहाँहरू जिल्ला कमिटीमा आउनुहुँदैछ, जिल्ला समितिमा आउनुहुँदैछ, यहाँहरूले यहाँहरूको मर्म र भावना पाखरिनहरूको वंशावलीहरूको खोजी अनुसन्धान गर्ने, कुल पूजाहरूको संरक्षण गर्ने र त्यो इतिहासहरूलाई खोजी गर्ने र त्यसलाई संरक्षण गर्ने, प्रबोधन गर्ने, त्यसको लेखनलाई सहयोग गर्ने भूमिकामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने प्राखिन तामाङ समाज केन्द्रीय समिति विश्वास व्यक्त गर्न चाहन्छौँ।
सहसचिव पद हाम्रो खाली रहेको छ। त्यसै गरी कोष अध्यक्षमा हुनुहुन्छ गङ्गा पाखरिन, चौतारा साँगाचोकगढी नगरपालिकाबाट। त्यसै गरी हाम्रो सदस्यज्यूहरू हुनुहुन्छ गोविन्द पाखरिन बलेफीबाट, सञ्चवीर पाखरिन पाँच पोखरी गाउँपालिकाबाट, धनजित पाखरिन लिसाङखु पाखर गाउँपालिकाबाट, त्यसै गरी मनकुमार पाखरिन लिसाङखु पाखर गाउँपालिकाबाट, त्यसै गरी निर्माण पाखरिन हेलम्बु गाउँपालिकाबाट, त्यसै गरी कान्छामान पाखरिन पनि हेलम्बु गाउँपालिकाबाटै हुनुहुन्छ भने भाग्यराम पाखरिन बाह्रविसे नगरपालिकाबाट हुनुहुन्छ। त्यसै गरी।
पहिलो कुरो त यो प्राखिन तामाङ समाजको सिन्धुपाल्चोक अधिवेशन सुरुदेखि लागिरहनुहुने, सहयोगको भूमिका खेल्नुहुने हाम्रा पाखरिन दाजुभाइहरू लगायत दिदीबहिनीहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र दोस्रो कुरा, यो आजको नयाँ नवगठित कार्य समितिमा मेरो नेतृत्वमा सिन्धुपाल्चोक प्राखिन तामाङ समाजको कार्य समिति गठन भएको उपलक्ष्यमा यहाँका फेरि पनि मैले आशा गरेका छौँ कि मेरो कार्य समितिका सदस्य लगायत दाजुभाइ दिदीबहिनीहरूले फेरि पनि हाम्रो समाजको उत्थानका निम्ति सक्रिय भूमिका निर्वाह गर्नेछु भन्ने मैले विश्वास लिएको छु। र तेस्रो कुरामा म एउटा सिन्धुपाल्चोक जिल्लामा हामी हाम्रो देशैभरि र बाहिर सबै ठाउँमा सबै भूमिमा छरिएर बसेका प्राखिन समाज अनि सबै ठाउँमा छरिएर बसे तापनि हिजोका पुर्खाले अर्जेको भूमिलाई सम्झना गर्नुहुने बाहिर देश विदेशमा रहनुभएका पाखरिनहरूलाई पनि म एउटा सम्झना गर्न चाहन्छु। र एउटा हामी यो नवगठित कार्य समितिको तर्फबाट गर्नुपर्ने कुराहरूमा प्रतिबद्धताका साथ हामीले कार्यकालभित्र हाम्रो प्राखिन समाज सिन्धुपाल्चोकको निम्ति हतै लागेर हामी यो समाजको उत्थान गर्नको निम्ति लगिरहनेछु र लागि पर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। म धेरै कुरा गर्दिनँ। अब धेरै टाइममा हामीले धेरै समयमा हाम्रो कार्यक्रम साह्रै राम्रो भएकोमा खुसीले हामी अलिकति धेरै खुसी नै भइराखेको छ। दिदीबहिनीहरू उपस्थित भइदिएकोमा, गाडीमा धोका पाए पनि नपाएको महसुस गरेर कार्यक्रममा उपस्थित हुनु भइदियो। दाजुभाइहरू टाढा टाढादेखि दोलाखातिर आफ्नो कार्यमा व्यस्त भएको दाजुभाइहरू उता चाहिँ अब सिन्धुपाल्चोकको कुना कुनाबाट पनि आइदिनु भएकोमा फेरि पनि म दोहोऱ्याएर धन्यवाद दिन चाहन्छु। र एउटा मेरो व्यक्तिगत जीवनमा मैले व्यक्तिगत रूपमा भोग्दै आएको कुरा यो समाजको अगाडि म एउटा प्रस्तुत गर्न चाहन्छु। म एउटा सिन्धुपाल्चोकको पान्ताम गाउँ विकास समिति थियो त्यतिखेर, गाउँ पञ्चायत हुनुभन्दा पछि गाउँ विकास समिति 48 साल पछाडिदेखि नै राजनीतिक कर्मीतिर अलिकति आबद्ध भएको थिएँ। जो जति गर्दै आए पनि यो अहिलेको बखतमा पाएको मैले यो जिम्मेवारी मैले निस्वार्थ भावले पाएको मलाई ठान्छु। मेरो समाज प्राखिन समाजको उत्थान गर्नको निम्ति मलाई यहाँहरूले कार्य समितिको जिम्मेवारी हस्तान्तरण गर्नुभएकोमा फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र हामी अब यो कार्य समिति गठन भइसके पछाडि हामी अब पहिलो बैठक अब मिति तय गरेको मितिमा हाम्रो यो कार्य समितिको बैठक बसेर सिन्धुपाल्चोक पाख्रिन तामाङ समाजको हक र हितमा र संस्कार र संस्कृति जोगाउने निम्ति र हाम्रो त्यहाँका भूगोलमा हाम्रो पुर्खा बाजेले कुन समयदेखि कुन बेलादेखि हामीलाई हुर्काएको रहेछ र भन्ने कुराहरूलाई हामी खोज अनुसन्धान गर्ने र हाम्रो किंवदन्तीहरूमा के के पाइन्छ भन्ने कुराहरूलाई हामी खोज अनुसन्धान गर्ने प्रक्रियामा यो कमिटी, यो कार्य समिति दृढ रहनेछ भन्ने कुरा राख्दै अब धेरै कुराहरू गर्नुभन्दा अब काम गर्ने ठाउँ, आफ्नो समाजको सेवा गर्न पाउने ठाउँमा हामीलाई आबद्ध गराइदिएकोमा धन्यवाद दिँदै आजको यो सिन्धुपाल्चोक जिल्ला प्रथम अधिवेशन 2082 साल कार्तिक महिनाको 22 गते शनिबारको दिनमा यहाँहरूको गरिमाई उपस्थितिको अगाडि सम्पन्न भएको खुसियाली साथै यो आजको कार्यक्रम अधिवेशन समापन भएको घोषणा गर्न चाहन्छु र हस् यो आजको कार्यक्रम घोषणा भएको समापन भएको घोषणा गरे। हस्, लसो।